साथीहरु नमस्कार, तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। आज विशेष गरी प्रहरी जवान जनपद पदको लिखित परीक्षा केन्द्र निर्धारण सम्बन्धी महत्त्वपूर्ण सूचना आएको छ, जुन केन्द्र नेपालभरिको रहेको छ है, जस्तो काठमाडौँ उपत्यका लगायत विशेष ठाउँहरूको रहेको छ। यसमा जुन जस्तो हामीले यहाँ धनकुटा कार्यालयको हेर्छौँ, धनकुटा कार्यालयको परीक्षा केन्द्र सार्वजनिक भएको छ। धनकुटा कार्यालयबाट फर्म भर्नुभएका साथीहरू र बेरिङ परीक्षा, फिजिकल परीक्षा र सामान्य मेडिकल, विस्तृत मेडिकल परीक्षा पास भएको साथीहरूले चाहिँ परीक्षा मिति यहाँ तपाईँहरूले पक्कै पनि हेर्न सक्नुहुनेछ। वैशाख 6 गते बिहान 8 बजे 2 घन्टा चाहिँ परीक्षा हुनेछ तपाईँहरूको। र यसमा जस्तो धनकुटाको उम्मेदवार नम्बर यहाँ दर्ता नम्बर दिएको छ यतापट्टि हैन, यहाँ दर्ता नम्बर दिएको छ, यतापट्टि यो परीक्षा भवन भनेर चाहिँ केन्द्र दिएको छ है। यता साइडको चाहिँ परीक्षा भवन रहेको छ, यता साइडको तपाईँहरूको दर्ता नम्बर रहेको छ है। तपाईँहरूको कुन दर्ता नम्बर कति हो त्यसैको आधारमा तपाईँहरूले यो परीक्षा केन्द्र यो स्कुलहरूमा जानु होला है, यो विद्यालयमा केन्द्र रहेको छ। अब त्यसै गरी तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ परीक्षा केन्द्र जलेश्वर है। जलेश्वरबाट फर्म भरेका साथीहरूका लागि तपाईँहरूले वैशाख 6 गते बिहान 8 बजे परीक्षा केन्द्र भवन भनेर छ। जस्तो यहाँ विभिन्न माविहरूको नाम दिएको छ, कुन हो तपाईँहरूको नजिकमा पाएक पर्ने ठाउँहरूमा तपाईँहरूको यतापट्टि दर्ता नम्बर दिएको छ होइन, जस्तो अनि यहाँ यतिसम्म दर्ता नम्बर यो 200 जना यो माविमा भनेर चाहिँ यसरी दिएको छ। यस माविमै तपाईँहरू जान सक्नुहुनेछ। जस्तो अब यहाँ जलेश्वर कार्यालयको भइसकेको छ भने अर्को बाँकी तपाईँहरू हेटौडा कार्यालय है। जस्तो हेटौडाबाट फर्म भरेका साथीहरूको लागि यसरी बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीबाट लिखित परीक्षाका लागि छनौट भएका उम्मेदवार भनेको छ। सबैको मिति सेम नै छ, 82 1 महिना 6 गते है, वैशाख 6 गते बिहान 8 बजे चाहिँ परीक्षा हुन्छ होइन। जस्तो अब यहाँ उम्मेदवारहरूको रोल नम्बर, तपाईँहरूको रोल नम्बर कति हो यतापट्टि यो साइडमा हेर्नुहोला। यसमा परीक्षार्थी सङ्ख्या 200 भनेको छ र यतापट्टि परीक्षा भवन यो जुन विद्यालयको नाम दिएको छ, यो विद्यालयमा तपाईँहरू यतिदेखि यति नम्बर भएको सिम्बल रोल नम्बर भएको चाहिँ परीक्षा रोल नम्बर भएको साथीहरू त्यहाँ परीक्षा दिन जान सक्नुहुनेछ। तपाईँहरू कन्फ्युज नहुने है, बरु भिडियोलाई बिस्तारै हेर्नुहोला, बिस्तारै पज गरेर हेर्नुहोला। तपाईँहरू परीक्षा केन्द्रमा आफ्नो परीक्षा केन्द्र आफै थाहा पाउनुहोला। यहाँ झुक्केर अन्त कतै जानुभयो भने तपाईँहरूको परीक्षा त्यहाँ रद्द हुन सक्छ। अर्को यहाँ तपाईँहरूको पोखरा कार्यालयको देख्न सक्नुहुनेछ। जस्तो पोखराबाट फर्म भरेका साथीहरूका लागि चाहिँ तपाईँहरूलाई मैले अर्को कुरा भने, जस्तो 82 1 महिना 6 गते सबैको देशैभरि चाहिँ वैशाख 6 गते बिहान 8 बजे 2 घन्टा परीक्षा हुन्छ। अब यसमा समय फरक के छ भन्दाखेरि समय त्यही छ, मिति त्यही छ, फरक के छ भन्दाखेरि परीक्षा केन्द्र भवन र ठाउँ मात्रै फरक छ है। तपाईँहरूले कहाँबाट फर्म भर्नुभएको हो त्यस ठाउँमा तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। फर्म भरेको साथीहरूले त्यस ठाउँबाट लिखित परीक्षा दिन मिल्नेछ। त्यसै गरी यहाँ तपाईँहरूले अर्को हेर्न सक्नुहुनेछ, यहाँ बुटोल कार्यालय। जस्तो बुटोलबाट फर्म भरेका साथीहरूको लागि यहाँ यस्तो खाले नोटिस आएको छ। यो साइडमा रोल नम्बर दिएको छ र यतापट्टि परीक्षा सङ्ख्या र परीक्षा केन्द्र भनेर यसरी दिएको छ। यसमा तपाईँहरूले यो देख्न सक्नुहुनेछ। बुटोलबाट यति धेरै साथीहरू चाहिँ सहभागी हुन सक्नुहुनेछ। त्यसै गरी यहाँ सुर्खेत है, सुर्खेत कार्यालयबाट फर्म भरेका साथीहरूको लागि यतापट्टि रहेको छ। जस्तो सुर्खेतमा परीक्षा भवन भएका साथीहरूको लागि जुन यतापट्टि रोल नम्बर दिएको छ यो हैन, अनि परीक्षा केन्द्र मावि दिएको छ र यसमा उम्मेदवार सङ्ख्या भनेर चाहिँ यसरी दिएको छ। यहाँ 200, 180, 210 भनेर यसरी आवश्यकता र क्षमताका आधारमा चाहिँ यसरी परीक्षा केन्द्र यहाँ दिएको छ है। यो सुर्खेतबाट फर्म भएका साथीहरूको लागि रहेको छ। यसमा मावि कुन हो यतापट्टि हेर्नु होला है, तपाईँहरू कुन विद्यालय पर्यो सेन्टर हैन, त्यो चाहिँ हेर्न सक्नुहुनेछ। अब सुर्खेत पछाडि तपाईँहरूले दिपायल कार्यालय भएका साथीहरूको लागि यतापट्टि यो परीक्षा भवन दिएको छ र यहाँ परीक्षा भवनहरू भनेर चाहिँ यसरी दिएको छ। यो तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। र अर्को कुरा तपाईँहरूले अनलाइन क्लास लिन चाहनुहुन्छ भने अब त परीक्षा आइसक्यो, अब अर्को पटकको लागि अथवा तपाईँहरूले असैको लागि, इन्सपेक्टरको लागि अनलाइन फिजिकल क्लास लिन चाहनुहुन्छ भने हाम्रो तल डिस्क्रिप्सनमा दिएको परीक्षाको लिङ्कमा चाहिँ डिस्क्रिप्सनमा लिङ्कमा चाहिँ हामीले फोन नम्बरहरू र वाट्सएप भाइबर नम्बर छाडेका छौँ, त्यसमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। दिपायल पछि तपाईँहरूले यहाँ लोकसेवा आयोग काठमाडौँ कार्यालय काठमाडौँबाट फर्म भरेका साथीहरूको लागि यहाँ परीक्षा केन्द्र आएको छ। जस्तो यतापट्टि रोल नम्बर दिएको छ भने यतापट्टि सङ्ख्या दिएको छ, जस्तो परीक्षा भवन भनेर चाहिँ यसरी यहाँ तोकिएको छ है। काठमाडौँका साथीहरूको यो परीक्षा केन्द्र रहेको छ।
यही नै थियो विशेष गरी तपाईँहरूको प्रहरी जवान पदको जुन परीक्षा केन्द्र सम्बन्धी महत्त्वपूर्ण सूचना रहेको थियो। कृपया कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहे। हस्त नमस्कार, जय नेपाल।